नेपालीहरूको दोस्रो ठूलो चाड तिहार हरेक नेपालीको घर आँगनमा भित्रिएको छ। विशेष गरी फूलको महत्त्व रहने यो तिहारमा भारतको अघोषित नाकाबन्दीका कारण स्वदेशमै उत्पादित फूलहरूको व्यापार भने फस्टायो। तर नाकाबन्दीका कारण सर्वसाधारण र व्यापारीले तिहार सुरु हुनु पूर्व नै फूलको जोहो गर्न थालेपछि राजधानीका नर्सरीहरूमा फूल रित्तिसकेको छ।
सोचेभन्दा जस राम्रै व्यापार भएको छ। अब यो नाकाबन्दीले गर्दा हामीले चाहिँ अब गाडी पनि पेट्रोलहरू नपाएको भन्दा चल्दैन होला कि भन्ने सोचेको भएको थियो। हामीले अब 3-4 दिनको भित्रमा चाहिँ 1.5 लाख जति कारोबार गर्यो।
भारतको नाकाबन्दीका कारण बजारमा दैनिक उपभोग्य वस्तुको चरम अभाव कायम रहँदा फूलको पनि अभाव सिर्जना भएको छ। बजारमा स्वदेशी उत्पादनका कमै मात्र फूल रहेकाले महँगी पनि बढेको छ। तर सर्वसाधारण भने फूल नपाए एकै थुङ्गा फूलले तिहार मनाउने, तर भारतको फूलको भर नपर्ने बताउँछन्।
इन्डियाकै भरमा सधैँ किन पर्ने, नेपालमा नि केही होस्, केही विकास होस्, केही गरौँ होइन। सबै दिदीबहिनीहरूले आफ्नो सकिन्छ भने आफ्नै बगैँचामा आफ्नो दाजुभाइलाई लगाउने फुल रोप्न सकियोस्, त्यति पनि सकिँदैन भनेदेखि हामी चाहिँ एउटा थुङ्गाले पूजा गरेर भए पनि आफ्नो दाजुभाइलाई खुसी बनाएर टिका लगाउँछौँ।
फुलहरू पनि अहिले पोहोर पहिला पहिलाको भन्दा अहिलेभन्दा अगाडिको वर्षहरूको भन्दा धेरै महँगो भइरहेछ। पहिला पहिला हामीले 100 रुपियाँमा लिने फुलहरू अहिले 300-400 पुगिरहेको छ। फुलहरू धेरै महँगो भएको छ। तर फुलहरू महँगो भए अनुसारले पाए त हुन्थ्यो, फुलहरू नै छैन अहिलेको पालि। एकदमै भूकम्पले होला सायद फुलहरू एउटा पनि राम्रो आएको छैन।
अब के अभाव कतिको देख्नुभएको छ?
खोइ हिजो अस्तिदेखि त अब निकै धेरै नै कमी, यो जुन हाम्रो नाकाबन्दीले गर्यो नि, त्यसले गरेर फुल त अब नर्सरी जति हेर्न गएँ होइन, सबै ठाउँमा धेरै जस्तो खाली नै देखेँ। आफूले सोचे फुलहरू चाहिँ एउटै भेटेन। धेरै जस्तो सकिसक्यो। हिजो अस्ति नै केही पाइन्थ्यो होला, आजकल त धेरै नै भयो जुन नाकाबन्दीले गरेर।
फूल र उज्यालो पर्वका रूपमा मनाइने तिहारको पहिलो दिन सोमबार काग तिहार परेको छ। कागको पूजा नगरी खाना खाएमा पापको भागी भइन्छ भन्ने धार्मिक जनविश्वास छ। यमपञ्चकको दोस्रो दिन मंगलबार कुकुर तिहार परेको छ। तेस्रो दिन बिहान गाई तिहार, बेलुकी धनकी देवी लक्ष्मीको पूजा गरिन्छ। यसैगरी 26 गते गोवर्धन पूजा, म्हपूजा अर्थात् नेपाल सम्बत 1136 सुरु हुनेछ। उक्त दिनलाई नेवार समुदायले न्हूदँ अर्थात् नयाँ वर्षको शुभकामना आदान प्रदानका साथ मनाउने गरिन्छ। 27 गते भाइटिका परेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्ष तिहारको भाइटिकाको शुभ साइत मध्याह्न 11 बजेर 55 मिनेटमा रहेको जनाएको छ। नेपालीहरूले तिहार मनाउनका लागि फूलको जोहो गर्न थालिसकेका छन्। अहिले विभिन्न नर्सरीहरूमा फूल सकिसकेको यहाँका व्यवसायीहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।